जय नेपाल आमा, जय नेपाल,
जय नेपाल आमा, जय नेपाल आमा।
जय नेपाल आमा।
हस्, समर्थकको रूपमा बालेन शाह समर्थक मात्रै देखिएको छ अहिले आजको दिनमा चाहिँ। बालेन शाहले जसरी पहिलो दिनबाटै लिड लिँदै गए, लिड लिँदै गए, लिड लिँदै गए र अहिले आएर लगभग 8500 भन्दा बढी, लगभग 9000को हाराहारीमा लिड गर्दै गर्दाखेरि उत्साह थपिएको छ र स्वतन्त्र देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ भन्ने अभियानका व्यक्तिहरू, जो देशको लागि स्वतन्त्र बन्न चाहने व्यक्तिहरू थपिँदै गएको अवस्था छ। उनीहरूले षड्यन्त्र गर्न खोज्लान्
हो, अब त्यो उनीहरूले जुन चप्पल लाएर आयो नि काठमाडौँ, अब त्यही चप्पल लाएर फेरि फर्किनु पर्ने अवस्था आउँदैछ।
भनेपछि हामी सबैजना देशको लागि स्वतन्त्र छौँ।
स्वतन्त्र छौँ र हुन नि पर्छ,
तर यो चिया गफमा अनि सिया गफमा अनि घरको गफमा सबै जनताहरू पार्टीको झोले छन् भन्छन्।
लिनु पर्यो।
बालेन शाहले त त्यसलाई गलत साबित गराइदियो नि, होइन र?
एकदम गलत छ नि। हामी पनि कुनै पार्टीको मान्छे होइन, हामी पनि वडावासी नै हो, होइन, एउटा काठमाडौँको वासी नै हो। हामीले त्यो पार्टी सार्टी त्यो पार्टी हेरेँ, 54 सालमा हेरेँ, यो दोस्रो भोट हो मेरो, पहिलो भोट त्यो पार्टीगत हिसाबले हेरेँ, के गर्यो त? के पनि गरेन नि त। आउँछु गर्छु आउँछु गर्छु भन्ने मात्र आयो नि त। अब चाहिँ नि केही चाहिँ नयाँ हुनु पर्यो। बुढापाकाहरूले गर्छु गर्छु भनेर आफ्नै मात्र गरिरहेको छ नि त।
म यो गर्छु भनेर धेरै नेताहरू आए, धेरै आश्वासनहरू दिए, तर हामी यसरी गर्छौँ भनेर कुनै पनि मान्छे आएको छैन। जुन बालेन शाहले अगाडि सारेको एजेन्डामा प्रशस्त देखिन्छ कि उहाँले म यो कामलाई यसरी गर्छु भनेर ल्याउनु भएको छ। यही नै आमूल परिवर्तन हो। अनि सबै जनताले
फेरि मेरो
र जति सहयोग गर्दैछौँ नि, भोलि गएर उहाँले पनि त्यही काम गर्दै जानुभयो भने हामी यसरी नै जुटेर उसलाई खबरदारी गर्नेछौँ, गर्नुपर्छ, युवा जोडेर
यहाँ
गर्नुहुन्छ होइन त?
गर्ने एकदम 100% हो।
बालेन एउटा व्यक्ति होइन क्या, यो भनेको एउटा अभियान हो।
व्यक्ति होइन, अब यो युवाको जमात भइसक्यो कि एउटा मास हो।
हामी यहाँनिर जतिजना आएको छ नि एउटा व्यक्तिको हिसाबले आएको होइन क्या। बालेनको जुन सोच छ, जुन विचार लिएर अगाडि आएको छ नि, भिजन लिएर, त्यो भिजनलाई चाहिँ हामीले सपोर्ट गर्दै हो क्या। यानि बालेन व्यक्तिलाई सपोर्ट गरे होइन।
राजनीतिक दल
आन्दोलन गरियो अनि जसरी त्यो राजसंस्था फालियो, कति जनतालाई मारियो, त्यो सबै अब परिवर्तनको लागि बन्दुक उठाउन आवश्यक छैन।
हजुर परिवर्तनलाई भिजन दिए पुग्ने रहेछ।
किन भन्दाखेरि अब भिजन दिए पुग्छ अनि जनताले आफ्नो मताधिकार सही ठाउँमा प्रयोग गर्यो भने परिवर्तन सम्भव छ। अनि त्यसरी नै देशको परिवर्तन हुने हो। भोलिको दिनमा परिवर्तन जनताले चाहेर बन्दुक बोकेर आउनु पर्दैन। बन्दुकको भरमा कुनै पनि जनता डराउनेवाला छैन। यो अब परिवर्तनको सानो आगो बलिसकेको छ। अब यो पुरै देशभरि फैलिनेछ। अब यो हजुरले यो स्थानीय चुनावमा जति पनि हजुरहरूले बालेन शाहको अग्रता देखिरहनु भएको छ, यो सबै हेर्दै जाँदाखेरि अब हजुरको मक्सिरमा आउने सङ्घीय चुनावमा यसले आमूल परिवर्तन ल्याइसक्छ। अनि हरेक पार्टीभित्र रहेका राम्रा नेता जसले अवसर कुरेर बसिरहेका छन् उनीहरूलाई बाटो खोलिएको छ।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। अहिले हामी राष्ट्रिय सभागृह अगाडि छौँ। समर्थकको रूपमा बालेन शाह समर्थक मात्रै देखिएको छ अहिले आजको दिनमा चाहिँ। बालेन शाहले जसरी पहिलो दिनबाटै लिड लिँदै गए, लिड लिँदै गए, लिड लिँदै गए र अहिले आएर लगभग 8500 भन्दा बढी, लगभग 9000को हाराहारीमा लिड गर्दै गर्दाखेरि उत्साह थपिएको छ र स्वतन्त्र देशको लागि म स्वतन्त्र छु र देशको लागि हामी स्वतन्त्र बनौँ भन्ने अभियानका व्यक्तिहरू, जो देशको लागि स्वतन्त्र बन्न चाहने व्यक्तिहरू थपिँदै गएको अवस्था छ। तपाईँलाई म जानकारी गराउँ, काठमाडौँ महानगरमा बालेन शाहले लौरो लिएर स्वतन्त्र उम्मेदवारले लिड गरिराख्दाखेरि अहिले यही अवस्थामा धरान उपमहानगरपालिकामा पनि त्यहाँ मेरा अभिनव मित्र साथी हर्क साम्पाङ राई पनि लौरो लिएर स्वतन्त्र उम्मेदवारले लिडिङ गरिरहेको अवस्था हो र देशैभरि तपाईँको बर्दिवास नगरपालिकामा पनि स्वतन्त्रले जितिरहेका छन्, लिड गरिरहेका छन्। त्यस्तै धनगढी नगरपालिकामा उपमहानगरपालिकामा स्वतन्त्रले लिड गरेको अवस्था छ। जनकपुर उपमहानगरपालिकामा पनि स्वतन्त्रले लिड गरेको अवस्था छ भने देशैभरि तेस्रो शक्तिको रूपमा स्वतन्त्र उम्मेदवार उदाएको देखिन्छ साथीहरू। तेस्रो र चौथो शक्तिको रूपमा स्वतन्त्र यसपालिको चुनावमा स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो शक्ति प्रदर्शन गरेको देखिएको छ। यो एउटा गणतन्त्रवादी प्रजातन्त्रपछि बहुदल र गणतन्त्रवादी यो पुराना दलहरूलाई धेरै ठुलो झापड हो। हामी यहाँबाट फेरि पनि म देशको लागि स्वतन्त्र छु र हामी देशको लागि स्वतन्त्र बनौँ अभियान लिएर यहाँ आएका छौँ र हामी देशको लागि स्वतन्त्र युवाहरूसँग के छ त उहाँहरूको धारणा? बालेनले, हर्क साम्पाङ राईले जनकपुर उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका लगायतका देशका धेरै ठाउँमा स्वतन्त्रले लिड गरिराख्दाखेरि उहाँहरूको भनाइ के छ? यो भनाइ जस्ता हो त्यस्तै लिएर चाहन्छु र काठमाडौँ महानगरपालिका लगायतका यी स्वतन्त्रले जितेको नगरपालिकाहरूमा चाहिँ हुन सक्ने धाँधली, यी राजनीतिक दलहरूले गर्न सक्ने घोप्लाबाजी धाँधलीको लागि पनि खबरदारी गर्न गराउनलाई जनता सचेतना गराउने अभियान अन्तर्गत यहाँ छौँ। तसर्थ यो बारेमा सवाल गर्नेछौँ, साथमा रहनुहोला। हामीलाई हाम्रो कार्यक्रम मन पऱ्यो भने धेरैभन्दा धेरै लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
अब यो अभियान होइन निरन्तर जानुपर्छ क्या, त्यति हो।
एकछिन साथी हो, उतातिर हुटिङ भइराख्दाखेरि
के अरे
उतातिर हुटिङ भइरहेको छ, यहाँ चाहिँ एकदमै सभ्य बहस चलिरहेको छ। त्यो सभ्य बहस के भने दलगत सिन्डिकेटबाट चाहिँ मुक्ति चाहेको जस्तो यहाँ बहस चलिरहेको छ। मैले सबैलाई स्वागत गरेँ।
हजुर नमस्ते।
तपाईँहरूको बहस मैले लामो समयदेखि सुनिरहेको थिएँ। यो बहसले चाहिँ एउटा नयाँ नयाँ शक्तिको उदय गराउने खालको बहस गरे जस्तो लाग्यो। काठमाडौँमा बालेन शाहले लौरो लिएर लिड गरिराख्दाखेरि धरान उपमहानगरपालिकामा हर्क साम्पाङ राईले पनि लौरो लिएरै स्वतन्त्र उम्मेदवार लिड गरिराख्नु भएको छ।
एकदम
त्यस्तै जनकपुर उपमहानगरपालिका अनि बर्दिवास के अरे नगरपालिका अनि तपाईँको धनगढी उपमहानगरपालिका लगायत धेरै ठाउँमा स्वतन्त्रले लिड गरिरहेका छन्। के भन्न चाहनु?
ए यो त एकदम राम्रो, हामी एकदम सपोर्ट, स्वतन्त्रलाई सपोर्ट गर्न आइरहेको छौँ यहाँ होइन।
हजुर,
दिनै पछि आउन नपाए पनि आफ्नो काम कुरो सबै कुरा मिलाएर होइन, यसो समय निकालेर यहाँ सपोर्ट गर्न आइरहेको छौँ होइन।
तर स्वतन्त्रलाई काम गर्न दिन अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू बजारमा ल्याइरहेछ नि दलगत दलहरूले।
अब अप्ठ्यारो खुट्टा तान्नेहरू त जताततै छँदैछन् होइन।
हजुर,
कोही माथि चढ्न खोज्छ भने म जान्छु, त्यो जान्छु, फलानु जान्छ भन्ने खुट्टा तान्ने त धेरै छ, यो प्रक्रिया हो। तर जे भयो भने अहिले स्वतन्त्रले जितिसकेपछि एउटा देश सिस्टममा चल्छ भन्ने हामीलाई आशा छ एकदम होइन। भोलि गएर तपाईँको युवाहरूले पनि केही गर्न सक्छन् भनेर ती बुढापाकाहरू जुन थिए, हाम्रा बुढापाका त नभनौँ, हाम्रै बाबुआमाहरू होइन, हामीभन्दा मान्यजनहरू, उनीहरूले पनि केही सिक्लान् नि त होइन। उनीहरूबाट नि हामी सिक्ने र हामीबाट पनि उनीहरूले केही सिक्नुपर्छ जस्तो लाग्छ अब चाहिँ।
ए जस युवा यसरी लिडमा आइराख्दाखेरि तपाईँहरू उत्साहित हुनुहुन्छ,
एकदम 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 100%।
तर अनेक शङ्का उपशङ्काहरू जागेका छन्। जस्तै बालेन शाहको यहाँ जित, धरानमा हर्क साम्पाङ राईको जित, जताततै राम्रो मान्छेको जित भइराख्दाखेरि 32 वर्ष देशदेखि देश लुटिरहेका छन् नि। हिजो चप्पल लाएर पनि चप्पल खाली खुट्टा काठमाडौँ छिरेकाहरू आज महलमा भएछन्, दुई चारवटा गाडी कुदाएका छन् नि।
हजुर हजुर हजुर।
उनीहरूलाई त अप्ठ्यारो हुन्छ नि, उनीहरूले षड्यन्त्र गर्न खोज्लान्।
हो, अब त्यो उनीहरूले जुन चप्पल लाएका छ, लाएर आयो नि काठमाडौँ, अब त्यही चप्पल लाएर फेरि फर्किनु पर्ने अवस्था आउँदैछ।
साँच्चै हो, साँच्चै हो, साँच्चै हो।
साँच्चै हो,
अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, अब लौरोलाई नै एउटा माध्यम बनाएर आउने संसदीय व्यवस्थामा पनि स्वतन्त्र उम्मेदवारहरू जुन एउटा त्यसको सशक्त अभियन्ता म पनि हो है, तपाईँलाई जानकारी गराउँछु, पछि बिस्तारै परिचय खुल्ला।
युवाहरू छौँ,
अब लौरोलाई नै देशैभरि 165 स्थानमा सायद अहिले संसदीय व्यवस्था छ। सडक आन्दोलन मार्फत हामीले उनीहरूलाई विस्थापित गर्न सकेनौँ भने लौरोलाई नै संसदमा गएर स्वतन्त्रहरूले बहुमत लिएर आएर देश विकासमा जाने बाटोतिर लाग्दा चाहिँ कसो होला?
बाटोतिर जाने भनेको कुरा त आफ्नो ठाउँमा छ। हामी जस्तो युथहरू उठेर अब जित्छ भन्ने पनि आशा छ र होइन, जितिसकेपछि पनि यो काम गर्न दिने नदिने भन्ने कुरा ठाउँमा छ, तर हाम्रो साथ सपोर्ट चाहिँ छ र काम गर्न हामीले नै दिन्छौँ, हामी जस्तो युवाले नै दिन्छौँ होइन। सबै ठाउँतिरबाट चाहिँ उठ्नै नै पर्छ, किनकि युथ उठ्यो भने हामी युथको लागि हो नि त। बाहिर यता यता त्यता त्यता गएर सबै ठाउँमा भ्रष्टै भ्रष्ट देख्दाखेरि मान्छे फ्रस्ट्रेसनै भइसक्यो। कतिपय मान्छेलाई त के गर्ने कस्तो गर्ने भनेर थाहा पनि छैन। स्वतन्त्र युवाहरू उठ्नुपर्छ, एउटा भिजन भएको मान्छेहरू चाहिँ आउनै पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
एकदमै तपाईँको विचारमा काठमाडौँ महानगरको अहिले प्रत्याशी जो जित्दै हुनुहुन्छ, लगभग डबलले लिड गर्नुभयो, 9000को हाराहारीमा लिड भइसकेको छ जस्तो लाग्छ मलाई।
जताततै पनि आउनै पर्छ। हजुर हजुर, हो,
भने अर्थ उहाँसँग त्यो भिजन छ र उहाँले काम गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ, एकदम सक्नुहुन्छ, सक्नुहुन्छ है भनेर हामीले पनि हाम्रै भोट हालेकै छौँ होइन। सक्नुहुन्छ भनेर नै हामीले युवाले साथ दिएकै छौँ होइन।
हजुर,
हाम्रो घर दैलो कार्यक्रममा पनि हामीले साथ दिएकै हो, अहिले पनि साथमै छौँ, अहिले पनि उभिरहेछौँ। जित्नुपर्छ र राम्रो गर्नुपर्छ र नयाँ सोच चाहिँ नि लिएर आउनुपर्छ, सबै युवा शक्ति चाहिँ उठ्नुपर्छ भन्ने चाहिँ नि हो मेरो कुरा चाहिँ।
भनेपछि हामी सबैजना देशको लागि स्वतन्त्र छौँ,
स्वतन्त्र छौँ र हुन नै पर्छ,
तर यो चिया गफमा अनि सिया गफमा अनि घरको गफमा सबै जनताहरू पार्टीको झोले छन् भन्छन्।
लिनु पर्यो।
बालेन शाहले त त्यसलाई गलत साबित गराइदियो नि, होइन र?
एकदम गलत छ नि। हामी पनि कुनै पार्टीको मान्छे होइन होइन, हामी पनि वडावासी नै हो होइन, एउटा काठमाडौँको वासी नै हो। हामीले त्यो पार्टी सार्टी त्यो पार्टी हेरेँ, 54 सालमा हेरेँ, यो दोस्रो भोट हो मेरो, पहिलो भोट त्यो पार्टीगत हिसाबले हेरेँ, के गर्यो त? के पनि गरेन नि त। आउँछु गर्छु आउँछु गर्छु भन्ने मात्र आयो नि त। अब चाहिँ नि केही चाहिँ नयाँ हुनु पर्यो। बुढापाकाहरूले गर्छु गर्छु भनेर आफ्नै मात्र गरिरहेको छ नि त। अब युवाले चाहिँ नि त्यो आफ्नो
तर यस्तो छ नि, सुन्नुहोस्, भोटरले भोट दिएर 5 वर्ष सुतिराख्यो भने त उसलाई चोर्न खानलाई त सजिलो भयो नि।
हजुर हामीले जगाउँछौँ,
त्यसरी पनि नेताहरू बिग्रेको हुन् नि। भोट दिए हो कि होइन?
त्यही भएर अब चाहिँ हामी त्यही भएर
जगाउँछौँ।
जस्तै भोट दिएपछि उसलाई हरेक हप्ता हरेक पलमा विकासको सवालमा धेरै कुरा सवालमा चाहिँ घचघचाइराख्यो भने
अब हजुर, अब त्यही भएर अब हामी युवा भएर जाग्नुपर्छ। अब युवा बालेन शाहलाई जिताउने मात्रै होइन, कुन कामलाई के हुँदैछ कुन कामलाई के हुँदैछ भनेर झकझगाउने होइन, उसलाई चासो दिने, यो काम यो भएन भने हामी युवाहरू नै जुटेर गर्ने हो के, हामीले गर्ने चाहिँ यसरी हो।
भनेपछि अब केही होला।
हुन्छ एकदम।
तपाईँ बोल्दै हुनुहुन्थ्यो, म तपाईँ कहाँ आएँ एकछिन। बालेन शाहले
हजुर
पहिले पनि केपी ओली पनि देश बनाउँछु भनेर आएका, झापामा दिउँसै मान्छे काटेर एउटा हल्ला छ नि त।
हजुर।
शेरबहादुर देउवाजी पनि करेन्ट लगाएर जिब्रोसम्म करेन्ट लगाएर 9 वर्ष जेल परे, केपी ओली 14 वर्ष जेल परे, प्रचण्डले 11 वर्ष जनयुद्ध लडे, 17,000 हत्या गरे होइन, देश बनाउँछु भनेर आएका हुन्। केले चाहिँ उनीहरूलाई बिगार्न बनायो, बिगार्न बाध्य बनायो? अहिले आएर बालेनजीले पनि त्यही बाटो गयो भने चाहिँ तपाईँहरू कसरी खबरदारी गर्नुहुन्छ?
पार्टीगत हिसाबमा आउनेको फरक होला होइन उनीहरूको, तर स्वतन्त्र जो आउँछ उसको लागि चाहिँ काम गर्ने आफूले भनेअनुसार गर्न पाउँछ, कुनै पार्टीको बन्देज हुँदैन।
उनी महानगरको नगर अध्यक्ष हुँदैछन्।
हजुर
महानगर भनेको सिङ्गो देशलाई लिड गर्छ, यो नेपालको राजधानी पनि हो, ध्यान दिनुहोस् है।
हो हजुर
सांस्कृतिक सहर बनाउँछु भन्दैछन्, तर वैदेशिक धेरै यस्ता शक्तिहरू छन् जसले यो मुलुक, यो काठमाडौँलाई चाहिँ सधैँ धुलामे हिलामे फोहोरी सहर बनाउन लालायित छन्।
हजुर
सुन्नुहोस्, उनले बनाउँछु भनिराख्दा उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब पर्न सक्छ। त्यो दबाब खेद्न, त्यो दबाब सहन नसकेर उनी पनि बिग्रिने हुन् कि त्यसमा तपाईँहरूको सतर्कता के छ?
हजुर। अनि हामीले सक्दो सहयोग गर्छौँ उहाँको लागि होइन।
हो, हाम्रो भनाइ के छ भने यसमा हामी युवाहरू, सुन्नुहोस्, हामी युवाहरू हर पल अपडेट हुनुपर्छ।
म एउटा कुरा राख्छु,
कुनै पनि बेला उहाँलाई अप्ठ्यारो पर्न सक्छ, उसलाई अप्ठ्यारो पर्नु
हामीले हरेक कुरामा बालेन शाहलाई जिताउन, युवालाई जिताउन भनेर जति सहयोग गर्दैछौँ नि, भोलि गएर उहाँले पनि त्यही काम गर्दै जानुभयो भने हामी यसरी नै जुटेर उसलाई खबरदारी गर्नेछौँ, गर्नुपर्छ युवा जोडेर
यहाँ
गर्नुहुन्छ होइन त?
गर्ने एकदम 100% हो।
बालेन एउटा व्यक्ति होइन क्या, यो भनेको एउटा अभियान हो।
व्यक्ति होइन, अब यो युवाको जमात भइसक्यो के, एउटा मास हो।
हामी यहाँनिर जतिजना आएको छ नि एउटा व्यक्तिको हिसाबले आएको होइन क्या। बालेनको जुन सोच छ, जुन विचार लिएर अगाडि आएको छ नि, भिजन लिएर, त्यो भिजनलाई चाहिँ हामीले सपोर्ट गर्दै हो क्या। यानि बालेन व्यक्तिलाई सपोर्ट गरे होइन।
राजनीतिक दलहरूले नि, तपाईँ पनि बोल्नुभयो, साह्रै मिठोसँग बोल्नुभयो, राजनीतिक दलहरूले किता कितामा नेपाली जनतालाई बाँडे, महिलालाई बाँडे, दलितलाई बाँडे, जनजातिलाई बाँडे, बाहुनलाई बाँडे, छेत्रीलाई बाँडे, अब यो 126 ठाउँमा बाँडे।
हजुर एकदम, हजुर बाँडे बाँडे
तराई पहाड हिमाल जुन थियो नि मेची महाकाली, यसलाई पनि बाँडे, खण्ड खण्ड बनाए, यो मुलुकलाई डिस्ट्रोय गरे साँच्चै भन्दाखेरि।
खण्ड खण्ड बनाए,
तर बालेन शाहले के साबित गरिदियो भने नि, यो देश बाँडिएको छैन है, यो देशमा राष्ट्रिय एकता छँदैछ है। तराईको धरतीपुत्र आएर काठमाडौँ नेवार राज्य ठाउँ राज्यमा आएर विजय हासिल गर्दैछ। यो के यो नेताहरूलाई ठुलो झापड हो त यो?
एकदम
यो झ्यापडै हो। यो जुन स्थानीय तहको चुनाव भएको छ नि, यो चुनावभन्दा पनि माथि उठेर चाहिँ एउटा काठमाडौँ नगरवासीको जुन समस्या छ त्यो समस्या हल गर्नको लागि बालेन दाई उठ्नु भएको छ। र मैले फेरि पटक पटक भन्ने गरेको छु क्या, यो व्यक्ति होइन क्या, बालेन दाई उठ्नु भएको भनेको एउटा अभियान हो र यो अभियान कुनै पहाड आएर रोकिँदैन क्या। त्यो पहाडलाई समेत सामना गर्नको लागि यत्रो युवा आएको छ आज। त्यसैले हामी सबैले बुझ्न के आवश्यक छ भने अब स्वतन्त्र अभियान अगाडि बढिसकेको छ, बहुदलीय जनवाद अब एकदमै उयो धरापमा परिसकेको छ। यो कुरा चाहिँ एकदमै
बहुदलीय जनवाद जुन को नाममा लुटिरहेको छ नि, बहुदलीय जनवाद लेख्ने चाहिँ माथि हुनुहुन्छ बिचरा मदन भण्डारी, तर माथिबाट हेरेर यहाँ उनीहरूकै आसेपासेले देश लुटिराख्दाखेरि सायद रोइरह्यो होलान्।
हजुर हो।
अब त्यो व्यवस्थित हुँदै जाँदाखेरि चाहिँ माथि खुसी होलान् मदन भण्डारी पनि।
एकदम।
किन भन्दाखेरि मदन भण्डारीले चाहेको पनि विकास हो क्या। हामी नेपालीको के छ भन्दा सानोतिनो कुरामा खुसी भइसक्यौँ क्या हामी। के भन्छ अहिले यो जुन फोहोर देख्नुहुन्छ नि तपाईँले भृकुटी मण्डप अगाडिको, त्यही फोहोर व्यवस्थापन भयो भने पनि हामी खुसी हुन्छौँ क्या।
हजुर,
विकास भनेको त अझ योभन्दा माथिको कुरा हो क्या।
धेरै माथि
विकास भनेको त हामीले जुन परिकल्पनै गर्न सकेको छैनौँ क्या।
सकेको छैन।
भिजन अहिले बालेन शाह लिएर आउनुभएको छ र त्यो भिजनमा बालेन शाहले काम गर्नुभयो पक्कै पनि।
तपाईँहरू के भन्न चाहनुहुन्छ? जस्तै बालेन शाहले महानगर जित्नुभयो, यतिमै सीमित हुने हो कि अब राष्ट्र बनाउन उहाँ अघि बढ्नुपर्छ?
होइन, 165वटै प्रतिनिधि सभामा होइन।
त्यो यतिमै सीमित भएर हाम्रो युवाहरूले यतिमै सीमित भएर काठमाडौँ मात्रै बनाएर सिङ्गो नेपाल बन्दैन होइन। यो आज काठमाडौँ जित्नुहुन्छ, आज राजधानी जित्नुहुन्छ, यो त एउटा सुरुवात हो होइन, भर्खर सुरुवात, एउटा सुरुवात मात्रै हो। अब पनि अझै धेरै काम गर्नहरू बाँकी छ। धेरै काम गर्नलाई हामी युवाले धेरै सपोर्ट गर्छौँ र गर्नेछौँ, पछिसम्म गर्छौँ।
एकचोटि के अगाडि आउनु त, के भन्नु खोज्दै हुनुहुन्थ्यो? हजुर,
यो जुन कुरा छ, हजुरले जुन बालेन शाहको कुरा उठाउनु भएको छ, सो मेरो नाम प्रकाश नेउपाने, म स्याङ्जादेखि, म यहाँको भोटर होइन।
शुभ नाम के यहाँको? हजुर हजुर हजुर
अनि म यहाँ आएर बालेन शाहलाई समर्थन गर्दाखेरि मेरो मेन कुरा चाहिँ के छ भन्दाखेरि आज काठमाडौँमा बालेन जन्मेको छ, भोलि बालेनले जितेर सत्तामा गएर काम गर्दै गर्दा देशको हरेक कुनामा, हरेक गाउँमा, हरेक सहरमा नयाँ बालेन जन्मिनेछ भन्ने हामी आशावादी छौँ। त्यसको लागि हामी यहाँ आएर सपोर्ट गरिरहेछौँ। म यहाँ
बालेन अब एउटा व्यक्तिको मात्र नाम भएन,
हजुर,
अब बालेन एउटा अभियान हो, बालेन एउटा अभियान हो।
अभियानको नाम भयो क्या।
यहाँ आउनुपर्छ अलिकति। तपाईँ
अब यसलाई हजुरले यसरी बुझ्न सक्नुहुन्छ, क्रान्ति या हजुरले भन्नुहुन्छ राज जो 62-63 को त्यत्रो आन्दोलन गरियो अनि जसरी त्यो राज संस्था फालियो, कति जनतालाई मारियो, त्यो सबै अब परिवर्तनको लागि बन्दुक उठाउन आवश्यक छैन।
हजुर, परिवर्तनलाई भिजन दिए पुग्ने रहेछ।
किन भन्दाखेरि अब भिजन दिए पुग्छ अनि जनताले आफ्नो मताधिकार सही ठाउँमा प्रयोग गर्यो भने परिवर्तन सम्भव छ। अनि त्यसरी नै देशको परिवर्तन हुने हो। भोलिको दिनमा परिवर्तन जनताले चाहेर बन्दुक बोकेर आउनु पर्दैन, बन्दुकको भरमा कुनै पनि जनता डराउनेवाला छैन। यो अब परिवर्तनको सानो आगो बलिसकेको छ, अब यो पुरै देशभरि फैलिनेछ। अब यो हजुरले यो स्थानीय चुनावमा जति पनि हजुरहरूले बालेन शाहको अग्रता देखिरहनु भएको छ, यो सबै हेर्दै जाँदाखेरि अब हजुरको मक्सिरमा आउने सङ्घीय चुनावमा यसले आमूल परिवर्तन ल्याइसक्छ। अनि हरेक पार्टीभित्र रहेका राम्रा नेता जसले अवसर कुरेर बसिरहेका छन् उनीहरूलाई बाटो खोलिएको छ।
ओहो,
उनीहरू आफैले पार्टीबाट जाने कि पर्सनल जाने या स्वतन्त्रमा जाने, उहाँहरूले आफैले आफ्नो क्षमतालाई जनता सामु ल्याएर आफ्नो भिजनलाई ल्याएर गर्नु सक्नुहुन्छ।
भनेर त यसले बालेन अभियानले एउटा यो पुरानै दलका नेताहरूलाई पनि सचिने मौका पनि दिएको छ है।
एकदम 100% यो कुरा एकदम अघि हामीले भन्न
एकदम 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 100%
किनभने गलत मान्छेलाई जिताउँदैनन् है जनताले भनेर काठमाडौँको जनताले त सुनाइदियो नि।
खोजेको कुरा पनि यही हो।
एकदम यो 100% हो।
भनेपछि अब दलगतबाट आउनेहरू पनि सचिएर देश विकासको लागि आउँछन्, स्वतन्त्र आउनेहरू पनि देश विकासको लागि आउँछन्।
हामीले भन्न खोजेको कुरा पनि यही हो।
एकदम
हिजो कम्पिटिसन देश लुट्नलाई, भ्रष्टाचार गर्नलाई हुन्थ्यो, अब कम्पिटिसन देश बनाउनलाई हुन्छ, होइन त?
ए हजुर, एकदम सही हो।
पार्टीले समीक्षा गर्ने बेला आइसकेको
कस्तो लाग्यो यो कुरामा?
एकदम सही हो।
ताली बजाउनु त ताली, किनभने देशको मुहार फेरिँदैछ होइन? के छ यो कुरामा तपाईँको के छ भनाइ?
अब भनिरहेको छु मैले, व्यक्ति होइन बालेन दाई भनेको होइन। अब देशमा क्रान्ति आउँदैछ क्या, स्वतन्त्र अभियान अब अघि बढ्दैछ र यो अभियानलाई कसैले रोकेर रोक्न सकिँदैन क्या, त्यो कुरा हो सबभन्दा ठुलो कुरा चाहिँ।
ठुलो कुरो।
हजुर, र देशमा कायापलट आउँदैछ।
तपाईँ कहाँबाट आउनुभएको? हजुर,
म यहाँ पाटनबाट, भूपेन्द्र।
नाम भन्नु न। भूपेन्द्र।
हजुर, समर्थन होइन, म यहाँ नजिकमा काम गरेको, रमाइलो।
बालेन समर्थनमा आउनुभएको? ए यहाँ रमाइलो हेर्न आएको? भाइ तपाईँ कहाँबाट आउनुहोस्, आउनुहोस्। के हो शुभ नाम?
दिपेन्द्र सिंह महरा एके स्माइली गोइला या दिपेन्द्र सिंह महरा
हजुर, बालेनलाई जिताउन आउनुभयो।
या बालेन दाईको सपोर्टमा।
के छ त तपाईँ उहाँले जिते भने के चाहिँ परिवर्तन पाउने छ बुझ्नु भएको?
बालेन दाईले जित्यो भने पक्कै पनि काठमाडौँले मुहार फेर्नेछ। शिक्षा, स्वास्थ्य, भ्रष्टाचारमा न्यूनीकरण अनि काठमाडौँमा डेभलपमेन्टका कुराहरू अगाडि बढ्नेछन्, देशले मुहार फेर्नेछ, अब युवाहरू जाग्नेछन् भन्ने आश छ।
हजुर, आश छ है।
Yeah of course.
ल, धेरै धेरै धन्यवाद।
Thank you.
देशमा, हाम्रो देशमा म यो गर्छु भनेर धेरै नेताहरू आए, धेरै आश्वासनहरू दिए, तर हामी यसरी गर्छौँ भनेर कुनै पनि मान्छे आएको छैन।
हजुर,
जुन बालेन शाहले अगाडि सारेको एजेन्डामा प्रशस्त देखिन्छ कि उहाँले म यो कामलाई यसरी गर्छु भनेर ल्याउनु भएको छ। यही नै आमूल परिवर्तन हो अनि सबै जनताले साथ दिन्छन्।
फेरि मेरो म मिडियाकर्मी होइन, तपाईँलाई परिचय गराउँ।
हजुर
म आफै स्वतन्त्र अभियन्ता हो।
हजुर
मेरो मनोज सापकोटा मेरो 2 वर्ष 3 वर्ष अगाडिको भिडियो पनि हेर्नुभयो भने म स्वतन्त्रबाट काठमाडौँ 4 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको।
हजुर हजुर
मेरो यहाँ दाई हुनुहुन्छ, उहाँलाई यो थाहा छ। सुन्नुहोस्, भनेर त स्वतन्त्रबाटै छु आजसम्म पनि। त्यो भएर म चाहिँ नि सर, म मेरो पिताजी मेरो बुवालाई पनि खबरदारी गर्छु, किनकि उनीहरूलाई बिग्रिन नदिनु पनि मेरो कर्तव्य हो।
एकदम
यदि बालेन शाहले पनि मैले भने नि त्यो दबाब, त्यो प्रभाव, त्यो लोभ, त्यो डर, त्यो त्रास थेग्न सकेनन् भने बिग्रिन सक्छन्। मेरो समग्र युवा साथीहरूलाई, आमा बुवा दाजुभाइ तथा दिदीहरूलाई के आग्रह छ भने हर पल उहाँलाई पनि खबरदारी गरौँ र उहाँलाई विश्वास के दिलाउँ भने तैँले गरेको सच्चाइको बाटोमा चाहिँ हामी तसँग छौँ है। जब गद्दारी गरिस् भने यो पाएको साथ छुट्नलाई मिनट लाग्दैन भनेर हामीले भनौँ, हो कि होइन?
एकदम।
सेकेन्ड लाग्दैन।
अब यसमा एकदम सही हो हजुरको कुरा, हजुरको कुरा एकदम सही हो।
ताली बजाउँ।
त्यस्तै गरी खबरदारीको कुरा गरिरहँदाखेरि अहिले विदेशमा भएका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले आफ्नो परिवारलाई खबरदारी गरिसक्नु भएको छ। त्यस हुँदाखेरि अहिले यो परिणाम आइरहेछ मत परिणाममा। अब खबरदारीको सुरुवात हाम्रो हरेक क्षेत्रबाट हरेक युवाबाट भइसकेको छ।
भइसकेको छ।
हजुर, त्यही भएर नै यो मत परिणाम आइरहेको छ।
म फेरि पनि एकचोटि आग्रह के गरेँ भने यो जितलाई सिङ्गो देशको जित बनाऊ, यो बालेनको जितलाई सिङ्गो देशको जित बनाऊ। हरेक नेता, हरेक झोले कार्यकर्ता र हरेक ती भिजिलान्तेहरू छन् नि, तिनीहरूलाई खबरदारी हाम्रो घर घरबाटै गरौँ। मुलुक सकाउनेहरूलाई कुनै पनि हालतमा कहीँ पनि, मेरो समाजमा म खबरदारी गर्छु, तपाईँको समाजमा तपाईँ खबरदारी गर्नु, तपाईँको समाजमा तपाईँ खबरदारी गर्नु। राम्रोलाई राइट म्यान राइट प्लेसको लागि चाहिँ अब अभियान चालौँ, होइन त?
अभियान चलिसक्यो, अब हामी एकदम सपोर्टमा छौँ, यो कुरामा एकदम सपोर्टमा छौँ।
एकदम एकदम सपोर्ट,
स्वतन्त्र क्रान्ति,
एकदम स्वतन्त्र।
स्वतन्त्र क्रान्ति, जय नेपाल आमा, जय नेपाल,
जय नेपाल आमा, जय नेपाल आमा, जय नेपाल आमा।
जय नेपाल आमा।
हस्, हामी लामो समयदेखि म मेरो परिवार र मेरो संस्थाभन्दा माथि मेरो देश भनेर हिँडेको मान्छे। देशको लागि म स्वतन्त्र छु, देशको लागि हामी स्वतन्त्र बनौँ अभियानमा सायद मभन्दा समयको हिसाबले बालेन पछि आयो होलान्, तर रेभोल्युसन उनले ल्याए। म उनको नेतृत्वमा हिँड्न तयार छु। यदि उनीबाट देशले परिवर्तन सम्भव गराउँछ भने, नेपाल आमालाई विकासको गतितिर लान्छ भने, समृद्धिको गतितिर लान्छ भने, यो मुलुकलाई फेरि पनि इतिहास जसै गरी विश्वको सबैभन्दा समृद्धशाली शक्तिशाली राष्ट्र बनाउन सक्छ भने म बालेन शाह होइन, उनीभन्दा अझै 10 वर्ष कान्छोको नेतृत्व पनि स्वीकार्न तयार छु। किनभने म देशको लागि स्वतन्त्र छु र हामी देशको लागि स्वतन्त्र छौँ, होइन त? हस्, जय जय राष्ट्रवाद, जय नेपाल आमा।